राज्यको चौथो अङ्गको रूपमा तपाईहरूले जुन एउटा सशक्त भूमिका हैन निभाउँदै आउनुभएको छ र समाजमा त्यसको then र त्यसको अब चाहिँ एक हिसाबले आवश्यकता हामीलाई प्रष्ट रूपमा थाहा छ। तपाईहरूले राज्यप्रति गर्ने खबरदारी र त्योभन्दा पनि बढी सत्य र तथ्यलाई उजागर गर्नका लागि तपाईहरूको जुन then छ त्यसलाई हामी सराहना गर्न चाहन्छौँ। र आज हाम्रो यो जुन यो चाहिँ आन्दोलन छ, तपाईहरूले यो विरोधका आन्दोलन मात्र भनेर चाहिँ यसलाई ग्रहण चाहिँ हैन नगर्नुहोला, किनभनेदेखि यो सत्य तथ्य उजागर गर्ने, वास्तविकता बुझाउने आन्दोलन पनि हो। र यस कारण पनि यहाँहरूको साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। पक्कै पनि अब यस विषयमा जनमत तयार गर्न र मूल रूपमा अवैध चाहिँ व्यापारहरू जुन छन् त्यसलाई निस्तेज गर्न र नेपाली मौलिक गहनालाई सम्वर्धन गर्न, नेपालमा रोजगारलाई अझ चाहिँ हैन संरक्षित गर्न तपाईहरूको साथ सहयोगको आवश्यकता हामीलाई छ। पक्कै पनि अघि यहाँ सबै यो विषय वस्तुको बारेमा सबै कुराहरू यहाँ चाहिँ आएको जस्तो लाग्छ र एउटै कुरा तपाईहरू जुन यो सुनको ट्र्याकिङको विषयमा तपाईहरूले जुन प्रश्न चाहिँ यहाँ चाहिँ उठान गर्नुभएको छ, म त्यसका लागि एउटा संक्षेपमा मात्र म हाम्रो चाहिँ हैन छिमेकी देशको हैन उदाहरणसहित म चाहिँ प्रश्न गर्न चाहन्छु। यो ट्र्याकिङका लागि सरकारलाई सहयोग गर्न हामीले कुनै पनि अप्ठ्यारो छैन। ट्र्याकिङ गर्नका लागि 12,000 को महँगी थप्नै पर्छ भन्ने पनि छैन। हाम्रो छिमेकी देश भारतमा महँगी नगरिकनै यो ट्र्याकिङको एउटा चाहिँ संयन्त्र तयार छ। त्यो भनेको HUID hallmark number. त्यहाँ चाहिँ यो सन् चाहिँ 2022 या 23 सम्म सबै प्रान्तमा हलमार्किङ अनिवार्य चाहिँ गरिएको छ र प्रत्येक गहनामा एउटा नम्बर दिन्छ। त्यो नम्बर बिलमा उल्लेख गर्न साथ ट्र्याकिङ त हुन्छ नै। र अहिले पनि सरकारले यो गत वर्षदेखि HS code चाहिँ राख्नुपर्छ भनेर बिलको फर्मेट हामीलाई चाहिँ दिएको छ। यदि बैङ्कले HS code दियो भनेदेखि त्यो बिलमा उल्लेख गर्न हामीलाई केही पनि आपत्ति छैन। बैङ्कले त्यो कोड नम्बर देओस्, त्यो बिलमा त्यो हामी चाहिँ समावेश गर्छौँ। यसरी गर्यो भनेदेखि हैन बिना चाहिँ महँगी सरकारले भनेको जुन कुरो छ नि त्यो बिना चाहिँ अब ग्राहकलाई जुन एउटा थप बोझ भएको छ त्यो थप बोझ चाहिँ हैन नगरिकन यो हामी चाहिँ गर्न सक्छौँ। त्यही भएर सरकारले दिएको सुझाव पूर्ण रूपमा सही र तथ्य भन्ने हामीलाई पक्कै पनि लागिरहेको छैन। हामी सरकारलाई सहयोग गर्न जहिले पनि तयार छौँ। यो देशमा वैधानिक रूपमा कारोबार बढोस्, यदि यस्तो भयो भने मात्र वास्तवमा हामीहरू चाहिँ संरक्षित हुन्छौँ। अवैध कारोबार गर्नेहरू प्रत्येक चोक चोकमा पसे, प्रत्येक घर घरमा पसिए भनेदेखि त्यसको सबैभन्दा बढी शिकार त हामीहरू हुन्छौँ। त्यही भएर हामीहरू वास्तवमा वैध कारोबार होस् भन्ने पक्षमा छौँ र यसका लागि ग्राहकले किन्न सक्ने त्यो सहुलियतपूर्ण मूल्य त पक्कै पनि चाहियो। अहिलेको जुन यो मूल्य छ आम नागरिकको क्रय शक्तिभन्दा चाहिँ बाहिर छ। ग्राहकले रहरले सुन किनेको त पक्कै पनि होइन। आफ्नो धर्मको लागि संस्कृति छ, सामाजिक चाहिँ परम्परा, त्यसलाई भर्थे गर्नको लागि छाक चाहिँ जोहो गर्दै काट्दै यो वास्तवमा बचत पनि होस् भनेर, किनभने नेपालमा बचत गर्ने धेरै चाहिँ हैन तौर तरिका भए पनि एक हिसाबले प्रत्येक वर्ष 20 देखि 30% को फाइदा दिने क्षेत्र भनेको यो क्षेत्र हो। यसरी सरकारले महँगी चाहिँ थप्ने हो भनेदेखि यसले बाइब्याक ग्यारेन्टीमा पक्कै पनि असर गर्छ। अघि यहाँ कुराहरू यहाँ चाहिँ हैन आएकै छ। यदि सुनका मात्र गहना हो भने 12,000 को यो महँगी थप हुन्छ, पत्थर सहितको गहनामा हो भनेदेखि तोलामा कमसेकम 40,000 को हाराहारीको यो महँगी थप हुन्छ भनेदेखि यति लस हुने भएपछि कुन चाहिँ ग्राहकले सुन किन्न खोज्छ? मेन सवाल चाहिँ यो हो। त्यसकारण यस सत्य तथ्यलाई हैन उजागर गर्दै साथ सहयोग गर्नका लागि तपाईहरू यो मिडियाकर्मी सबैप्रति म अनुरोध गर्दै र विशेष रूपमा तपाईहरूको उपस्थितिका लागि म पुनः चाहिँ आभार व्यक्त गर्दै अध्यक्ष द्वयको आदेश अनुसार यो कार्यक्रम पनि समाप्त भएको म घोषणा गर्न चाहन्छु।
हामी फुटेर दुईटा भएका होइनौँ। हामीको पहिलाको संरचना हामी विभिन्न जिल्लामा सङ्घको रूपबाट थियौँ र महासङ्घ बन्नु यस्तै यस्तै विषयले महासङ्घ बन्नुपर्छ भन्ने हामीलाई बोध भयो नीतिगत तहमा र हामी महासङ्घ स्थापना हुने क्रममा अगाडि पछाडि मात्रै भयौँ र हामी फुटेर दुईवटा महासङ्घ भएका होइनौँ, कुनै विचारले दुईवटा भएका होइनौँ। हाम्रा आफ्ना कार्यक्षेत्रहरू छन्, आफ्ना सदस्य सङ्घहरू छन्, त्यसको नेचर फरक छ र पनि हामी कार्यगत एकताका साथ नीतिगत तहमा बस पैरवी गर्ने सवालमा हामी सँगै साझा उभिएर बस पैरवी गर्छौँ, साझा सहकार्य गर्छौँ र व्यवसायको मुद्दामा एक छौँ र हाम्रो प्रयास पनि छ। हामी विगतमा त्यो छलफलको निकै नजिक पुगेर केही विषयले गर्दा हामी एक हुन सकेका छैनौँ र यस्तै इच्छा व्यवसायको माग अनुसार हामी एक हुने कुरामा हामी दुईमत छैन र हामी त्यो प्रयासरत छौँ। आशा गरौँ हामी एक ठाउँमा हुनेछौँ र एउटै महासङ्घ बन्नेछौँ। तर दुवै महासङ्घ बनेकै कारणबाट व्यवसायलाई त्यस्तो कुनै खालको क्षति छैन, व्यवसायलाई कुनै दुविधा पनि छैन। दुवै महासङ्घ भएकै कारणबाट व्यवसायलाई कुनै पीडा भएको छैन, म यो स्पष्ट पार्न चाहन्छु। र हस्तकलाको सन्दर्भ छ, वो हामी हस्तकला सँगसँगै सहकार्य गरेका थियौँ, राष्ट्र ब्याङ्कको कार्यविधिको सन्दर्भमा पनि हो, तर हामी व्यावसायिक प्रकृतिका हिसाबले हस्तकला सुनचाँदी थानका लगायत अन्य ह्यान्डिक्राफ्ट पनि नेचर भएको हिसाबले हामी नीतिगत रूपमा एक ठाउँमा सहकार्य गरेका छौँ र अन्य कार्यक्रममा हामी फेरि छुट्टा छुट्टै र सँगै छौँ। त्यो हिसाबले हामी यहाँ हस्तकला छुट्यो भन्ने रूपमा नबुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। ऐनको कुरा यहाँले उठाउनुभयो र यो विडम्बना भनौँ, यो कानुन व्यवसायीले माग्ने कि सरकारले दिने? हामी त 12 वर्ष त त्यसकै लागि आन्दोलित छौँ। विगतमा 19 दिन व्यवसाय बन्द गर्ने पर्ने परिस्थिति पनि थियो र सरकारले केही सहमति पनि गरेको थियो। आजको दिनसम्म तपाईँहरूले यो प्रश्न हामीलाई भन्दा पनि सरकारका निकायमा सोध्नुपर्ने प्रश्न जस्तो लाग्छ मलाई। किनभने हामी त भनेका छौँ नि, वैध व्यापार गर्ने र अवैधलाई एउटै नजरियाबाट हेर्नु हुँदैन। यो कसले यसको फाइदा कसले लियो? जसले अवैध बाटोबाट काम गरेका छन् तिनलाई प्रश्रय छ, तर त्यसको अब्जस पनि हामी वैध रूपबाट व्यवसाय सञ्चालन गर्ने व्यवसायले त्यसमा खेपिरहनु परेको छ। त्यस हिसाबले यो अनुगमन, नियमन, कानुन, आपूर्ति, निर्यात, प्रबन्धन, यी सबै विषयहरू हलमार्किङदेखि गुणस्तर, मुनाफा, कालीगढ सम्बन्धी व्यवस्था, यी सबै सन्दर्भहरू यो कानुनले नै स्पष्ट परिभाषित गर्ने हुनाले हामी विगत 12 वर्षदेखि सरकारलाई कानुनको मस्यौदा पनि पेश गरिसकेका छौँ। विडम्बना भनौँ, सरकारका विभिन्न चरणका सचिवहरूको परिवर्तन, मन्त्रालयको परिवर्तन, अस्थिर सरकार, यी विविध कारणबाट हामीले प्राप्त गर्न सकेका छैनौँ र हामी आज पनि अपिल गर्न चाहन्छौँ, सम्माननीय प्रधानमन्त्रीले भन्न त तपाईँहरूको खाका ल्याउनुहोस्, एक हप्ताभित्र तपाईँहरू कस्तो मस्यौदा चाहेको भन्नुभएको छ। योपालि अलिअलि विश्वास जागेको छ, सम्माननीय प्रधानमन्त्री निर्देशित गर्नुहुन्छ भन्ने विश्वास छ। त्यस हिसाबले यो हाम्रा कारणले रोकिएको होइन, यो सरकारका निकाय र सरकारको कमजोरीको कारणबाट हामीले पालन नगरेको हो। सरकारले त एउटा कानुन दिएर तपाईँ यसका आधारमा यो परिधिमा रहेर व्यवसाय गर्नुहोस् भन्नुपर्ने हो, त्यो हुन सकेको छैन। त्यस हिसाबले म त्यो रूपबाट यहाँहरूको पनि सकारात्मक प्रतिक्रिया सहयोग रहनेछ भन्ने विश्वास लिएको छु। पसल खुल्ला र बन्द भयो, हामी हिजोसम्म बन्दमा थियौँ, आज हामी खुल्लामै छौँ। त्यस हिसाबले एउटा आन्दोलन हाम्रो विभिन्न स्वतःस्फूर्त रूपबाट महासङ्घले आयोजना गरेका केही कार्यतालिका थिए, केही सङ्घहरूले गरेका स्वतःस्फूर्त थिए र विभिन्न चरणबाट व्यवसायलाई पीडा भइसकेपछि आफ्ना बन्द विभिन्न रचनात्मक रूपबाट सरकार विरोधी शैली यो आन्दोलनको स्वरूपहरू हो। त्यस हिसाबले आजको दिनमा व्यवसाय बन्द छैन। हामीले सरकारले गरेको प्रतिबद्धताका आधारमा व्यवसाय पुनः सञ्चालन गरिसकेका छौँ र पनि हामी रचनात्मक आन्दोलन नै छौँ, हाम्रो माग पुरा नहुने बेलासम्म। रिले अनसनको कुरा छ, रिले अनसनको सन्दर्भ उहाँहरू पनि हामी सम्बद्धै व्यवसायीहरू हो। उहाँ नि कुनै न कुनै सङ्घमा कुनै न कुनै महासङ्घमा आबद्ध हुनुहुन्छ। उहाँहरूको छुट्टै सङ्घ छैन, उहाँहरूको छुट्टै महासङ्घ छैन। भलै उहाँहरूप्रति हाम्रो एकताबद्ध छ, उहाँहरूले उहाँको आफ्नो पीडाका हिसाबले राख्नु भएको छ, त्यो व्यवसायकै लागि राख्नु भएको छ, त्यो व्यवसायको विरुद्धमा भन्दा पनि त सरकारको विरुद्धमा र यी मुद्दाहरूलाई स्थापित गर्नुहोस् भन्नको निम्ति उहाँले गरेको अभियान हो। त्यस हिसाबले यो महासङ्घले के गर्यो भन्दा पनि महासङ्घ सङ्घभित्रै रहेका एउटा पाटका व्यवसाय रहने हुनाले आशा छ उहाँहरू पनि आन्दोलनलाई महासङ्घ सम्बद्ध भएर यसमै रहेर अझ बढी रचनात्मक रूपबाट सरकारलाई दबाब दिने कुरामा उहाँहरू एक ठाउँमा आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र कालीगढको सन्दर्भ किन उठाइएन भन्ने कुरा आयो। मलाई लाग्छ त्यो अनसन अथवा त्यो अन्य गतिविधिबाट हामीले कालीगढ भनेको हाम्रो एउटा अभिन्न अङ्ग हो। त्यस हिसाबले यो सन्दर्भमा अहिले आएको कालीगढसँग जोडिएको असर होइन। कालीगढ सम्बन्धी व्यवस्था हाम्रो ऐनले निर्देशिकाले नै स्पष्ट रूपबाट समेट्छ। हामी जुन कानुन बनाउने चरणमा छौँ त्यतिखेर हामी कालीगढका पनि विषयवस्तु लिएर हाम्रो ड्राफ्टमा त्यो कुरा सम्बोधन छ। तालिमको व्यवस्था लगायतको उहाँहरूको सुरक्षाको कुरा, बिमाको कुरा, यी सबै सन्दर्भहरू हामी त्यो ऐनमै स्पष्ट जोडिने हुनाले हामी त्यही मार्फत सम्बोधन गर्नेछौँ। त्यस हिसाबले कालीगढ छुट्यो भन्ने रूपबाट जुन बुझाइ छ त्यसरी नबुझिदिनको निम्ति पनि म अपिल गर्दछु। अब यो विलासिताको शुल्कको कुरा मैले भनिसकेको छु। यो ट्र्याकिङको कुरा छ, ग्रे लिस्टमा जान लाग्यो र तपाईँहरू आत्तिनुभयो भन्ने यो गलत बुझाइ हो। सरकारले गर्न खोजेको त्यो अवैध बाटोबाट काम गर्नेहरूलाई ट्र्याकिङ गर्न खोजेको थियो होला, त त्यसको मारमा हामीलाई पनि एउटै नजरियाले हेर्ने कुराले हामीलाई पनि असर गरेको हो। हामीले भन्दा पनि तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले नै सुन्ने गरेका छौँ कति प्रतिशत व्यवसायीहरू त्यहाँ संलग्न छन् भन्ने कुरा त मैले भनिरहनु पर्दैन होला। त्यो हिसाबले छुटपुट रूपमा हुने घटना बाहेक त हामी त्यसको संरक्षण पनि गर्दैनौँ। महासङ्घ कसैले त गैरकानुनी रूपमा काम गरेको छ, अवैध रूपमा काम गरेको छ भने त्यस्तालाई कानुनी कठघरामा लाउनुपर्छ, कानुन सम्बद्ध उहाँलाई कानुनी उपचार हुनुपर्छ, त्यसमा महासङ्घ सहयोग गर्दछ। तर हामी छिटपुट रूपमा हुने घटना बाहेक त कसले गरिरहेको छ भन्ने कुरा त तपाईँ हाम्रो सामु छर्लङ्ग छ। त्यो हिसाबले त्यसको दोषी चाहिँ व्यवसायीलाई नदिनको निम्ति पनि म त्यसै नबुझ्नको निम्ति पनि अपिल गर्न चाहन्छु। हो, त्यो राज्यले एउटा ग्रे लिस्टमा जुन एउटा अवैध रूपमा कारोबार गरेका छन् त्यसलाई एउटा नियमनमा ल्याउन खोजेको थियो होला, त्यसमा महासङ्घ सहयोग गर्छ। तर व्यवसायलाई यो प्रक्रियाबाट समाहित गर्ने कुरा चाहिँ यो चाहिँ ठिक छैन भन्ने कुरामा हामीले अनुरोध पनि गर्न चाहन्छु। र यो झिटीगुन्टा आपूर्तिको सन्दर्भ छ, यो हामी अहिले राष्ट्र ब्याङ्कको पनि कार्यविधि बन्ने क्रममा छ र हामी सबैलाई थाहा छ। तत्कालीन अवस्थामा कोटा प्रणाली थियो, त्यतिखेर तत्कालीन अवस्थामा सरकारलाई डलर सञ्चितमा प्रभाव भयो र सरकारले त्यो ठिक नसकिसकेपछि तत्कालीन अस्थायी रूपबाट कोटा प्रणाली गरेको थियो। र पछाडि आज हामी तथ्याङ्क हेर्ने हो भने थुप्रै अझै पनि हाम्रो डलर सञ्चित धेरै नै छ, त्यो प्रयोगमै आएको छैन भन्ने सुनेका छौँ। तर आज पनि त्यही कोटा प्रणाली राख्ने कुरा न्यायसङ्गत छैन। त्यसपछि आजसम्म आउँदा बजारको 4 गुणा बजार विस्तार भइसकेको छ, त्यसको माग विस्तार भइसकेको छ। यसको माग र आपूर्तिको सन्तुलन मिलाउनु पर्दछ। यसलाई कोटा प्रणाली खुल्ला गरिनुपर्छ, तर खुल्ला गर्ने नाममा फेरि कुनै सीमित वर्ग समूहलाई फाइदा पुग्नेको निम्ति खुल्ला होइन। आम रूपमा सामान्य 5 ग्राम पनि व्यवसाय गर्ने व्यवसायीले सहज पहुँच हुने खालको खुल्ला हुनुपर्छ भनेर महासङ्घले भनेको छ। महासङ्घको काम व्यवस्थापनको मात्रै हो, सबै महासङ्घले वितरण गर्ने होइन। सरकार र राष्ट्र ब्याङ्क र व्यवसायको बिचमा महासङ्घले पुलको मात्रै काम गर्ने हो। त्यो हिसाबले सहज पहुँच होस् भन्न चाहन्छौँ हामी। र कतिपय यो झिटीगुन्टाको सन्दर्भ छ, त्यसको केही हिस्साले सम्बोधन गर्छ भन्ने बुझाइ हो। अब त्यो नजर कुनै एउटा नजिरलाई आम रूपमा व्याख्या गर्ने कुरा चाहिँ ठिक नहुन पनि सक्छ, त्यो अपवाद हुन सक्छ। त्यस हिसाबले म यो भन्न चाहन्छु। र यो माग पुरा हुने ठोस आधार त मैले अगाडि पनि भने। यसो गर्दा सरकारले परीक्षणकाल त राख्ला, समीक्षा त गर्ला, त्यसले के देख्छ? मैले अगाडि पनि उल्लेख गरेँ, राजस्वको सरकारको मुख्य लक्ष्य त राजस्व होला। जब मैले अगाडि उल्लेख पनि गरेँ, गत वर्षको राजस्व भन्सारमा 20% लागू गर्यो। 3 महिना लगभग लगभग धन्नै नेपाल सरकारले 3 अर्ब वरिपरिको राजस्व गुमायो र हामीले अनुरोध गरेँ 10% आइसक्यो। त्यसपछिको डेटाले के पुष्टि गर्छ भने राज्यले दायरा बढायो भने राजस्व सङ्कलन अझ वृद्धि हुन्छ। जस्तै हिरामा पनि त्यही थियो, कुनै बेलामा हिराको कुनै कानुन थिएन, सरकारले 2.5%बाट 1% ल्याउँदाखेरि हिराबाट कति राजस्व प्राप्त गर्यो। त्यो हिसाबले आज यसले त लगभग हामी भनेको छौँ अहिले धन्दा मुलुक महिनाको लगभग 1.5 खर्ब वरिपरि व्यापार घाटामा छ, अनि हामी निर्यातको कुरा गरिरहेको छौँ, अनि डायमन्डमा हामी 13% भ्याट लगायौँ भने अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ? अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्ने कि नहेर्ने? लगभग धन्नै हेर्ने भने इन्डिया र चाइनाले निर्यात व्यापारमा 15%को हिस्सा राख्दछ यो क्षेत्रले। हामी पनि धन्न धन्नै मुलुकले त्यति सहयोग गर्न सक्छौँ।
तर सरकारले कहाँबाट राजस्व लक्ष्य प्राप्ति हुन्छ, कहाँ व्यवसायलाई प्रबन्धन गर्यो भने प्राप्त गर्छौँ भन्ने कुरामा ध्यान पुगेको छैन। तर हाम्रो कानुन सरकार कस्तो भने नियन्त्रणमुखी छ। यो नियन्त्रणमुखी भन्दा पनि प्रबन्धनमुखी हुनु पर्यो। काहीँ हाम्रा कमी कमजोरी छन् भने सरकारले भन्नुहोस्, औँलाहोस्, हामी त्यो सुधार गर्न तयार छौँ, सरकारलाई सहयोग गर्न तयार छौँ भनेको यो नै भ्याटबाट नै राजस्व सङ्कलन गर्छु भन्ने जुन लक्ष्य छ, ट्र्याकिङ वा त्यो नामबाट विलासिताको शुल्कबाट उठाउँछु भन्ने छ, यसले झन् बजारलाई सङ्कुचन गर्छ। राजस्व जुन सङ्कलनको लक्ष्य प्राप्ति छ त्यसलाई पनि सङ्कुचन गर्दछ। उपभोक्ताको त मैले भनि नै सकेँ, हामी 1 रुपियाँ तेल तलमाथि हुँदा आउने प्रतिक्रियाहरू, विद्यार्थी आन्दोलनहरू वा इन्डियामा वा चाइनामा अन्य मुलुकमा सचेत छन् उपभोक्ताहरू। त्यो हिसाबले यहाँ पनि उपभोक्तावादी संस्थाहरू पनि सक्रिय हुनु पर्यो र उपभोक्ताहरूले पनि आफ्नो खबरदारी गर्नु पर्यो। त्यो हिसाबले यो हाम्रो मात्रै मुद्दा होइन, यो आम उपभोक्ताको पनि मुद्दा हो, सरकारको पनि मुद्दा हो। त्यो हिसाबले यो विलासिताको शुल्क अहितमा छ भन्ने कुरा म यो सन्दर्भबाट यहाँलाई पुनः पुष्टि गर्न चाहन्छु। त्यो हिसाबले जायज माग पुरा हुन्छ र माग पुरा हुने आधार पनि त्यही हो र सरकारले कुनै दिन अनुभूत गर्ला, मेरो त विश्वास पनि छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र नेपाल सुनचाँदी तथा आभूषण महासङ्घ देशभरका सुनचाँदी तथा हस्तकला व्यवसायीका साझा संस्था हुन्। महासङ्घ प्रत्यक्ष रूपमा 3 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी र 15 लाखभन्दा बढी आश्रित परिवार सम्बद्ध जोडिएका छन्। सुनचाँदी तथा हिरा जवाहरात हस्तकला व्यवसायबाट राज्यले वर्षेनी अर्बौं रुपियाँको राजस्व प्राप्त गर्दै आइरहेको सर्वविदितै छ। राज्यले ल्याएका जुनसुकै नीति नियमहरूलाई हामी व्यवसायीहरूले निर्बाध लागू गर्दै आएको अवस्थामा पछिल्लो समयमा राज्यले सम्बद्ध व्यवसायको माग र सुझावलाई व्यवस्था गर्दै एकहोरो रूपमा लागू गर्न खोजेको अवस्था छ। 2082-83 को बजेट वक्तव्य मार्फत सरकारले सुनचाँदी, हिरा जवाहरात तथा हस्तकला व्यवसायलाई मात्र नभई आम उपभोक्तालाई समेत प्रत्यक्ष रूपमा असर पर्ने गरी विलासिता कर र भ्याटको नाममा चर्को भार पार्न खोजेको अवस्था छ। यदि यो व्यवस्था लागू भएको खण्डमा समग्र सुनचाँदी, जवाहरात तथा हस्तकला व्यवसायी आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्थामा पुग्ने निश्चित छ। विश्व बजारमा सुनको मूल्य वृद्धि भई सामान्य उपभोक्ताले क्रय शक्तिभन्दा ज्यादा भई कारोबार नै लगभग ठप्प प्राय भएको विद्यमान अवस्थामा एकपछि अर्को गर्दै करको बोझ थपी व्यवसाय र उपभोक्ताले थेग्नै नसक्ने गरी भार बोकाइनु कतिको जायज छ। यसर्थ यी समस्या समाधानका लागि यहाँबाट आवश्यक पहलकदमी हुने कुरामा हामी विश्वस्त छौँ। यहाँहरूको सञ्चार माध्यमबाट पनि यो पहलकदमी र खबरदारी रहनेछ। सरकारले हाम्रा यी मागहरूमा चासो नदेखाएमा बाध्य भई व्यवसाय नै बन्द गरी आन्दोलनमा होमी व्यवसायको ताला चाबी नै सुम्पिनुपर्ने अवस्था सिर्जना हुन सक्ने अवस्थामा पुगेका छौँ। गत वर्षको बजेट भाषण गरेको दिन जेठ 15 गते प्रति तोला सुनको मूल्य 1,37,010 रुपियाँ थियो। यस वर्षको जेठ 15 गते यो मूल्य तोलाको 1,87,800 पुगेको थियो। यही मूल्यमा भएको वृद्धिबाट 10% भन्सार मार्फत राज्यले कर सङ्कलनमा राम्रो सहयोग पुगिरहेको हाम्रो ठम्याइ थियो। तत्कालीन अवस्थामा 20% पुग्दा राज्यले 3 महिनामा लगभग लगभग 3 अर्बभन्दा बढी राजस्व गुमाएको थियो। महासङ्घ दुवै महासङ्घको सुझाव दिइसकेपछि सरकारले भन्सार दर समायोजन गरेको त्यतिखेरको अवस्था थियो। 2% विलासिता कर सम्बन्धमा नेपाल सरकारले 2082-83 को बजेट वक्तव्य मार्फत सुन तथा सुनका गहनामा लागू गर्न खोजेको 2% विलासिता कर पटक्कै पछिको बिक्री मूल्यमा लागू हुने बहुकरण प्रणाली राउन्ड ट्रिपिङ हो। झट्ट सुन्दा 2% जस्तो मात्र लागे पनि व्यवहारमा भने ग्राहकको लागि कमसेकम 6% को हाराहारीमा थप मूल्य तिर्नुपर्ने बाध्यकारी कर प्रणाली हो। यस अनुसार मानौ 2 लाख रुपियाँ मूल्यको सुनको बैंकले सुनका डिलर 2% विलासिता कर सहित बेच्दा 2,04,000मा बेच्नुपर्ने हुन्छ। सुनको डिलरले पसललाई फेरि 4,000 थप गरी 2,08,000मा बेच्नुपर्ने अवस्था रहन्छ। यही समान पसलले ग्राहकलाई फेरि विलासिता कर 4,000 थप गर्दा 2,12,000मा बेच्नुपर्ने अवस्था रहन सक्छ। यसरी 2 लाखमा एक तोला सुन किन्न ग्राहकलाई धन्न 12,000 रुपियाँ पैसा थप्नुपर्ने अवस्था सिर्जना हुने गर्दछ। यसै त सुनको मूल्य आकाशिएको मन्दी भइरहेको समयमा बजेटको यो वर्तमान व्यवस्थाले सुन बजारलाई अझ मन्दीतर्फ अग्रसर बनाउने देखिन्छ, किनभने यसले सुन बजारमा पुनः फिर्ता बिक्री बाइब्याक ग्यारेन्टीको प्रचलनमा नराम्रोसँग बाधा पुर्याउनेछ। यसले सुनको बिक्री दर र खरिदरको अन्तरलाई अझ फराकिलो बनाउँछ। सुन फिर्ता बिक्री गर्दा गत वर्षको भन्दा प्रति तोला थप 12,000 घाटा हुने पक्का भएपछि उपभोक्ताहरू सुन किन्न आकर्षित नहुने कुरा सहजै अनुमान गर्न सकिन्छ। अर्कोतर्फ यसले प्रत्येक पसलको सुनको खुद्रा बिक्री मूल्यमा फरक पार्न सक्छ। अहिले सम्बन्धित महासङ्घले तोकेको एउटै आधिकारिक मूल्यमा किनबेच गर्न अभ्यस्त ग्राहकलाई थरीथरीका खुद्रा मूल्यले अलमलमा पार्न सक्छ। बैंक, डिलर, उद्योग लगायत कति तह पार गरेर सुन किनेको हो, त्यही अनुसार प्रत्येक तहमा 2% विलासिता कर जोडेर लागत आधार मूल्यमा समायोजन गर्नुपर्ने भएपछि पसल पछि खुद्रा बिक्री मूल्य कायम हुन सक्छ। सुनका गरगहना हाम्रो धर्म, संस्कृति, सामाजिक संस्कार तथा रीतिरिवाजको अभिन्न हिस्सा हो। यो धनी वा अभिजात्य वर्गले मात्र प्रयोग गर्ने वस्तु पक्कै होइन। समाजमा मध्यम वर्ग, निम्न वर्गले पनि आफ्नो गच्छे अनुसार उपभोग गर्ने वस्तु अन्तर्गत सुन चाँदीका गरगहना पर्दछन्। साथै सुनका गहना आम उपभोक्ताले सुरक्षित बचत वा लगानीको लागि सजिलोसँग बुझ्ने वा रोज्ने वस्तु हुन्। अझ महत्त्वपूर्ण कुरा त हाम्रो देशको देवानी संहिता 2074 ले सुनलाई नगद सरह सम्पत्तिको रूपमा परिभाषित गरेको छ। यसरी समाजका सबै तबका मानिसले प्रयोग गर्ने र सम्पत्तिको रूपमा जोड्ने सुनमा विलासिता कर लागू हुनु कुनै पनि कोणबाट न्यायोचित हुने देखिँदैन। यो औचित्यपूर्ण पनि देखिँदैन। हिरा लगायत बहुमूल्य पत्थरमा लगाएको मूल्य अभिवृद्धि करका सम्बन्धमा नेपाल सरकारले 2082-83 को बजेट मार्फत जारी गरेको हिरा तथा बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि करले आम उपभोक्तालाई अझ थप महँगीको भार बोकाएको छ। सुन चाँदीका गहना भन्नासाथ त्यसमा शोभाको लागि कुनै पनि पत्थर जडान गरिएको नै हुन्छ। यसरी बहुमूल्य पत्थर जडान गर्दा पत्थर तथा भ्याट लागू हुने नै भयो। यसको अलावा नेपालको कर कानुन अनुसार भ्याट र नन भ्याट जोडेर बन्ने मिश्रित उत्पादनको पुरै मूल्यमा सुन पत्थरको पुरा मूल्यमा 13% भ्याट लागू हुने भएपछि सुनका गहनामा पनि घुमाउरो पाराले 6% विलासिता करमाथि थप 13% भ्याट जोडी कुल 19% सम्म मूल्य वृद्धि हुने भएको छ। जसअनुसार गत वर्षभन्दा यस वर्ष बजेटको नयाँ व्यवस्थाले एक तोला पत्थर जडित सुनका गहनाको मूल्य वृद्धि रु 30,000 को हाराहारीमा हुन्छ। यदि ठुलो मूल्य वृद्धिको बोझमा आम उपभोक्ता, नेपाली उपभोक्ताले बोक्न सक्दैनन् भन्ने हाम्रो ठम्याइ हो। एउटै गहनामा विलासिता कर र भ्याट लागू हुने भएपछि दोहोरो कर लागू हुने भएको छ, जसलाई कुनै पनि अर्थमा न्यायोचित मान्न सकिँदैन। यस्तो मूल्य वृद्धिले हाम्रो देशको खुला सिमानाबाट सुनका गरगहनाको अवैध आयात अझै धेरै प्रोत्साहन मिल्नेछ। यसले यहाँका 25,000 व्यवसायीलाई 3 लाखभन्दा बढी कालीगर तथा मजदुर र 15 लाख आश्रित व्यक्तिको रोजीरोटीमा धराप पर्ने निश्चित छ। नेपाल सरकारको बजेटको यो व्यवस्थाप्रति पुनर्विचार गरी 2% विलासिता कर र 13% मूल्य अभिवृद्धि कर खारेज गर्न महासङ्घ हार्दिक अपिल गर्दछ। र विशेष गरेर हामीले यो आन्दोलनको चरणमा दुईवटै महासङ्घको तर्फबाट राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी अथवा संयुक्त राष्ट्रिय भेलाको रूपबाट हामीले हिजो मात्रै सम्पन्न गरेका छौँ र चारवटा बुँदामा काठमाडौँ घोषणापत्र भनेर हामीले जारी पनि गरेका छौँ। म यो अन्तिममा राख्नेछु र विशेष गरेर यही सन्दर्भमा के अनुरोध पनि गर्न चाहन्छु भने पहिलो कुरा त सुन यो विलासिताको वस्तुभित्र पर्दैन, हामीले यसलाई यो कच्चा पदार्थको रूपमा मानेका छौँ, किनभने हामी हाम्रो उद्योगको निम्ति यो कच्चा पदार्थ हो। चाहे कानुनी देवानी संहिताको कुरा गरौँ वा हाम्रो उद्योगमा प्रयोग हुने कच्चा पदार्थको कुरा गरौँ वा आम नागरिकले यसलाई सम्पत्तिको रूपमा को रूप बुझेको कुरा गरौँ, त्यस हिसाबले यो विलासिताको शुल्कको नीतिभित्र राखिने न्यायसङ्गत छैन, यो कानुनसङ्गत पनि छैन। यो त्यस हिसाबले यो विलासिताको शुल्क होइन। विलासिताको शुल्क मासिने नासिने अन्य वस्तु जस्तो एकपटक प्रयोग भइसके पछाडि हुने सन्दर्भमा मात्रै विलासिताको वस्तु हुन सक्छ। यो हाम्रो धेरै पटक साटिने, यो पुनः प्रयोगमा आउने र विभिन्न गहनाका डिजाइनमा फेरि पुनः पटक पटक चाहिँ यो खरिद बिक्री गर्ने हुनाले यो कानुन सम्मतबाट व्यवहारिक पनि छैन र उपभोक्ताको निम्ति पनि, उपभोक्ताको हितमा पनि छैन। हामीले हाम्रो तर्फबाट मात्रै व्यवसायको दृष्टिकोणबाट नभइकन अगाडि उल्लेख गरेको मैले सन्दर्भबाट हाम्रो खुल्ला सिमानाबाट अवैध पैठारी रहन्छ, मैले अगाडिको नजिर पनि उल्लेख गरेँ। यसले आम रूपबाट वैध व्यवसाय गर्ने व्यवसायीहरूलाई धराशयी बनाउने, अवैध रूपमा व्यापार गर्नेलाई प्रश्रय दिने कुराको निश्चित छ। त्यस हिसाबले यो सरकारको निम्ति पनि, सरकारले जुन राजस्वको लक्ष्यको निम्ति उद्देश्य राखेको छ, जब यो व्यवसायमा सङ्कुचन आइसके पछाडि राज्यले उद्देश्य राखेको राजस्व वृद्धिमा पनि यसले अवरुद्ध गराउनेछ। र हामी अन्तर्राष्ट्रिय बजारमा अहिले पनि हामी 2 अर्बभन्दा डलरभन्दा बढी अन्तर्राष्ट्रिय बजार छ मौलिक गरगहनाको, यो निर्यात लगभग ठप्प हुने अवस्था रहनेछ र सरकारले त्यसबाट पनि राजस्व गुमाउने परिस्थिति बन्नेछ र व्यावसायिक सङ्कुचनपछि हामीले आफ्ना व्यवसाय गर्न सक्ने परिस्थिति पनि रहँदैन। र उपभोक्ताका दृष्टिकोणबाट हेर्दा उपभोक्ताले आफ्नो सामान पुँजीको रूपबाट भनौँ, सामान्य मजदुर गर्ने होस् वा यसलाई सम्पत्तिको रूपमा आर्जन गर्ने वर्ग होस्, उसले फेरि पुनः बिक्रीमा उसले त्यो क्षति देखिसकेपछि यो प्रतिको आकर्षण पनि रहँदैन। त्यस हिसाबले यो उपभोक्ताको पनि निम्ति अहित छ, हुन त हामी अन्तर्राष्ट्रिय विभिन्न देशहरूको अभ्यास हेर्ने हो भने उपभोक्ता निकै सचेत भएको पाउँछौँ र उपभोक्ताले यस्ता सन्दर्भमा सरकारलाई नै खबरदारी गर्ने गर्दछन्। तर हामी आम उपभोक्तालाई पनि अपिल गर्न चाहन्छौँ। हुन त केही उपभोक्तावादी संस्थाहरूले यसको विरुद्धमा पनि आवाज बुलन्द गरिसक्नु भएको छ, हाम्रो यो आन्दोलनलाई एकताबद्ध जनाउनु भएको छ र निजी क्षेत्रका ठुला संस्थाहरू उद्योग वाणिज्य महासङ्घ, चेम्बरले पनि यस सन्दर्भमा यो अव्यवहारिक छ भन्ने कुराको एकाबद्धता पनि जनाइसक्नु भएको छ। त्यस हिसाबले यो सरकारको नजरबाट सरकारलाई पनि अहित छ, व्यवसायको निम्ति पनि अहित छ, आम उपभोक्ताको निम्ति पनि अहित छ। त्यस हिसाबबाट हामी सरकारलाई हार्दिक अपिल गर्न चाहन्छौँ र मूल रूपबाट महासङ्घको उद्देश्य भनेको ऐन कानुन निर्माणमा सरकारलाई सहयोग गर्ने, व्यवसायिक मुद्दालाई बहस पैरवी गर्ने, मुलुकमा रोजगारी सिर्जना गर्ने र राष्ट्र अभिवृद्धिमा टेवा पुर्याउने महासङ्घको उद्देश्य रहेको हिसाबले सरकारले यी विषयलाई सम्बोधन गर्ने कुरामा हामी विश्वस्त छौँ र अगाडि सरकारसँग भएका केही संवाद र वार्ताका पहल कदमीका सन्दर्भबाट पनि अध्यक्ष राखिसक्नु भएको छ। यहाँको सञ्चार माध्यमबाट पनि आम उपभोक्ताको बिचमा पनि यो सन्दर्भ पुग्नेछ र सरकारलाई पनि यसले खबरदारी गर्नेछ र जायज व्यवसायिक माग सम्बोधन गर्नुको निम्ति यसले एउटा टेवा पुर्याउनेछ भन्ने रूपबाट दुवै महासङ्घ विश्वस्त छौँ। यति मात्रै होइन, यो क्षेत्रमा व्यवसायका थुप्रै समस्या छन्, समस्याका चाङहरू छन्। हामीले विगत 12 वर्षदेखि यस क्षेत्रको स्पष्ट निर्देशित कानुन यसको ऐनको रूपबाट आउनुपर्छ भनेर हामीले भन्यौँ। तर सरकारले विगतमा मलाई सम्झना छ 2067 10 महिना 9 गते एउटा कार्यदल बनेको थियो। तत्कालीन अवस्थामा वाणिज्य तथा आपूर्ति मन्त्रालयका तत्कालीन सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा सुनचाँदी व्यवसायसँग सम्बन्धित समस्या समाधानका उपाय अध्ययन प्रतिवेदन थियो। सरकारले त्यो तत्कालीन अवस्थामा भएका व्यवसायका समस्या के हुन्, समस्याका पहिचान गर्ने, यो व्यवसायको प्रबन्धनको निम्ति के गर्न सक्छ सरकारले भन्ने हिसाबबाट सम्माननीय प्रधानमन्त्रीलाई तत्कालीन अवस्थामा त्यो प्रतिवेदन पनि दिएको थियो र सरकारले हामीसँग केही प्रतिबद्धताहरू पनि व्यक्त गरेको थियो। तर आजको दिनसम्म आइपुग्दा हामी स्पष्ट ऐन कानुन नहुँदा एकतर्फी रूपबाट त्यसबाट पनि पिल्सिरहने, हचुवाको शैलीमा हुने अनुगमन, हचुवाको शैलीबाट यो व्यवसायमाथि विभिन्न राज्यका निकायहरूले गर्ने चाहिँ विभिन्न खालका धरपकडले यो व्यवसाय सधैँभरि आतङ्कित रहने परिस्थिति हो। तर आज हामी त्यसका बावजुद पनि महासङ्घको संयुक्त प्रयासबाट बजार सन्तुलन कायम गर्न, व्यवसायमा एकताबद्धता कायम गर्नको निम्ति, आम उपभोक्ताको हितको निम्ति काम गरिरहँदा सरकारले फेरि अर्को भारको रूपबाट कर प्रणाली यो नयाँ संरचनाबाट लगभग लगभग धन्य यो व्यवसाय नै विस्थापित हुने अवस्थामा हामी आइपुगेका छौँ। त्यस हिसाबले हामी आन्दोलनमा आउनुपर्ने हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। हुन त हामी व्यवसाय गर्ने हौँ, हामी आन्दोलनमा हामी रुचि राख्दैनौँ, तर पनि सरकारले हाम्रा जायज मागलाई सुनवाई नभइसकेपछि सडकमा आउनुपर्ने हाम्रो अहिलेको बाध्यात्मक परिस्थिति छ र आन्दोलनका विभिन्न श्रृङ्खला र चरणहरूलाई पार गर्दै हामीले अहिले सरकारलाई वार्ताको माध्यमबाट, कूटनीतिक पहलबाट समस्याको समाधान होस् भनेर हामी अगाडि बढिरहेका छौँ र सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले, विभागीय अर्थ मन्त्रालयले यस सन्दर्भमा सम्बोधन गर्नको निम्ति हामीलाई के आश्वासन दिनुभएको छ, वचन दिनुभएको छ, त्यस हिसाबले हामीले आन्दोलनका केही कार्यक्रमहरूलाई फरक ढङ्गबाट वार्ता र संवादबाट समाधानका निम्ति यहाँ बिएका छौँ। आशा गरौँ, विश्वास गरौँ ती विषयलाई सम्बोधन गर्नेछ, जायज मागलाई सम्बोधन गर्नेछ। त्यस हिसाबले हामीले दुवै महासङ्घको राष्ट्रिय भेलाबाट एउटा म्यान्डेट लिएका छौँ र तिनवटै महासङ्घका तर्फबाट देशैभरिका व्यवसायको म्यान्डेटबाट राष्ट्रिय भेलाबाट हामीले चारवटा बुँदामा काठमाडौँ घोषणापत्र जारी गरेका छौँ। म यहाँहरूको बिचमा काठमाडौँ घोषणापत्र 2082 वाचन गर्न चाहन्छु। 1. नेपाल सरकारलाई 2082 असार मसान्तको अल्टिमेटम दिई सुनमा लगाएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाएको 13% भ्याटको सन्दर्भमा पुनर्विचार गरी खारेज गर्नका लागि ज्ञापन पत्र दिने। 2. नेपाल सरकारसँग विभिन्न समयमा भएका सहमति र प्रतिबद्धताको सम्मान गर्दै हाल भइरहेको विरोध र आन्दोलनका कार्यक्रमहरू 2082 असार मसान्तसम्म स्थगन गरी रचनात्मक क्रियाकलापहरू सम्पन्न गर्ने। 3. 2082 असार मसान्तभित्र हाम्रा माग सम्बोधन नभएमा विभिन्न विषयका समूह मार्फत साझा सङ्घर्ष र खबरदारी गर्दै सशक्त आन्दोलन अगाडि बढाउने। 4. सुनचाँदी, हिरा तथा बहुमूल्य धातुका गहना सम्बन्धी नीति निर्देशिका यथाशीघ्र लागू गराउन निर्णायक पहल गर्ने भनेर हामीले त्यो म्यान्डेट लिएका छौँ। यस हिसाबले हामी विश्वास गर्छौँ सरकारले यी विषयहरूलाई सम्बोधन गर्नेछ र सरकारले अन्तर्राष्ट्रिय अभ्यासहरू, छिमेकी मुलुकहरूको अभ्यासहरूलाई पनि यसले हेर्नेछ। किनभने हामी इन्डियामा हिरामा भ्याट पाउँदैनौँ, दुबईमा भ्याट हुँदैन, हङकङ, थाइल्यान्ड, सिङ्गापुर यहाँ भ्याट छैन, तर हाम्रो यहाँ मात्र यो नयाँ कर प्रणालीको रूपबाट जबरजस्त रूपमा अन्तर्राष्ट्रिय अभ्यासमै नभइएको व्यवस्था लागू गर्न खोजिएको छ। त्यस हिसाबले सरकारलाई पनि अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नको निम्ति पनि अपिल गर्न चाहन्छु। यदि सरकारले राजस्व अभिवृद्धिको नाममा मात्रै सोचेको भनी मैले फेरि पनि उल्लेख गर्न चाहन्छु। यत्रो ठुलो अन्तर्राष्ट्रिय बजार भएको दुई मौलिक गरगहना मार्फत 2 अर्ब डलरभन्दा बढी डलर हामी भित्राउन सक्ने क्षेत्र र अन्य क्षेत्रबाट यसको क्षमता विकास प्रबन्धनबाट अन्य राजस्वका दायराबाट भन्दा पनि यो भ्याट र काहीँ नभएको व्यवस्थाले व्यवसायलाई जबरजस्त रूपमा चाहिँ जुन लादिन खोजिएको छ, यसप्रति हाम्रो घोर विरोध छ। यस हिसाबले हामीले मैले अगाडि पनि उल्लेख गरेँ, सरकारले जायज मागलाई सम्बोधन गर्नेछ भन्दै यो दुवै महासङ्घको तर्फबाट यो जारी घोषणापत्र प्रेस विज्ञप्ति यहाँहरूको बिचमा मैले वाचन गरेँ। यस पछाडि हामी खुल्ला छलफलमा पनि सहभागी रहनेछौँ। यो उपस्थितिको निम्ति यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै दुवै महासङ्घको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो प्रेस विज्ञप्ति यहाँहरूको बिचमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय महासङ्घ।
नेपाल सरकारले 2082-83 को बजेटमा ल्याएको जुन सुन चाँदी तथा बहुमूल्य हिरा पत्थर जडित गरगहनामा विलासिता कर 2% र भ्याट 13% ल्याएकोमा सुनचाँदी, सिंगो सुनचाँदी बजार, सिंगो सुनचाँदीका सङ्गठनहरू अहिले हामी एकदम आन्दोलितमा छौँ। जुन हामीले सडक आन्दोलन पनि 29 र 30 गते विभिन्न जिल्लामा ज्ञापन पत्र दिई विभिन्न जिल्लाहरूले विरोध सभाहरू गरियो। काठमाडौँमा बृहत जुलुस पनि प्रदर्शन भए। त्यस पश्चात विभिन्न कार्यक्रमहरूको आन्दोलनका घोषणाहरू गरिसकेका थियौँ। यसै क्रममा हामीहरू जेठ 29 गते माननीय अर्थमन्त्रीज्यूसँग दुवै महासङ्घका पदाधिकारी गई भेटवार्ता र छलफलमा उहाँहरूले यस बजेटमा भएका जुन विलासिता 2% र 13% भ्याटलाई व्यवसायहरूको समस्या यदि छ भने तपाईहरूको सम्बोधन हुन्छन्, तपाईहरू आन्दोलन रोकिदिनुहोस्, तपाईहरूको यी समस्याप्रति सरकार गम्भीर छलफल गरेर हुन सक्ने जति हामी यसलाई गर्छौँ भन्ने आश्वासन पाइयो। त्यसैपछि हामी असार 3 गते सम्माननीय प्रधानमन्त्रीज्यूसँग दुवै महासङ्घका पदाधिकारी साथीहरू गएर उहाँसँग पनि भेटवार्तामा लगभग उस्तै कुराहरू आए। व्यवसायीले व्यवसाय गर्ने वातावरण बनाउनका लागि यो भ्याट र विलासिता करका विषयमा विभिन्न निकायसँग छलफल गरी छिटोभन्दा छिटो तपाईहरूका माग सम्बोधन हुने गरी नै सम्बोधन हुनेछन् भनेर प्रधानमन्त्रीज्यूबाट हामीलाई आश्वासन आइसकेपछि हामीले हिजो 4 गते संयुक्त सातै प्रदेश सबै जिल्लाबाट अध्यक्ष लगायत प्रतिनिधि सहित देशभरिका व्यवसायीका प्रतिनिधि सहित हिजो 4 गते संयुक्त राष्ट्रिय भेलाको आयोजना गरी नेपाल सरकारले आन्दोलन फिर्ताका जुन अनुरोध गरे अनुसार हामीले सम्पूर्ण आन्दोलनहरू स्थगन गरी आगामी साउन 1 गतेसम्म राज्यले हाम्रा मागहरू पुरा गर्दैन, हाम्रा मागहरू सम्बोधन गर्दैन भने साउन 1 गतेदेखि सशक्त आन्दोलन सहित विभिन्न आन्दोलन घोषणा गर्ने भनी हिजोको एउटा संयुक्त राष्ट्रिय भेला भएको म यहाँहरूलाई जानकारी गराउँदै हाम्रो प्रेस आजको यस प्रेस विज्ञप्तिमा पनि यहाँहरूलाई हाम्रो आदरणीय अध्यक्षज्यूले अझै प्रश्न पार्नुहुनेछ। र आज सुन चाँदी व्यवसायलाई जुन 2% विलासिता कर र 13% भ्याट भन्ने आएको छ, यो विशेष गरेर उपभोक्ताका लागि अहित छ। उपभोक्ताका लागि यो खरिद जुन गर्नै नसक्ने, नेपालीको एउटा क्रय शक्ति भन्दा पनि बढी हुने, नेपालमा संसारकै सबैभन्दा महँगो सुन छ अहिले नेपालको यो जुन भन्सारले गर्दाखेरि, यसैमाथि 13% र 2% जोड्दाखेरि तपाईँको हाम्रै छिमेकी देश जहाँ खुल्ला बोर्डर छ, जुन बोर्डरको छेउछेउमा तपाईँको फ्रान्चाइज भएका वर्ल्डका टप टप इन्डियाका फ्रान्चाइज सपहरू खोलिसकेका छन्। हामी बोर्डर साइडमा 40% सुन व्यवसायीहरू छौँ, जहाँ मधेस प्रदेशको अधिकांश भाग र अन्य प्रदेशका अधिकांश तराई भागमा यो व्यवसायहरू विस्थापित हुने कुरा हामी राज्यलाई पनि राखेका छौँ। यहाँहरूले यी हाम्रा मागहरूलाई, यी उपभोक्तालाई परेका समस्यामा हामी बोल्दै गरेका छौँ। किनभने यहाँ कतिपय साथीहरूले भन्दै पनि आउनु भएको छ, यो त उपभोक्ताले तिर्ने ट्याक्स हो, तपाईँहरूलाई यसमा बोल्नुको आवश्यक के छ भन्ने कुरा आउँछ। तर उपभोक्ताले सुन किन्न सक्नु पर्यो नि त। संसारकै तपाईँको लगभग 1 तोला सुन किन्दाखेरि 40,000 महँगो पर्छ भने अहिले 2 तोला 2 लाख रुपियाँ सुनको भाउ छ।
2,40,000 सुनकै भाउ भयो भने त्यसमा बनाउँदाखेरिका ज्याला र जर्तीका हिसाब गर्दाखेरि 2,50,000देखि 60,000 रुपियाँ लागत हुन्छ। त यो व्यवसाय कसरी हुन सक्छ? तपाईँ हामी नेपालीले विदेशको सुन 10% यहाँ महँगो तिरेर अहिले लगाउन बाध्य भइरहेका छौँ। यो अवस्थामा आम उपभोक्ताको पनि यो समस्या हो र आम व्यवसायका लागि पनि समस्या हो। त्यस कारणले यी समस्या यहाँहरूले देशभरि हर जनताको सामु पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसलाई यहाँहरूले जुन यो संयुक्त पत्रकार सम्मेलनमा उठाइएका र प्रेस विज्ञप्तिमा भएका र यो सुनको जुन विलासिताका विषयमा पनि त्यहाँ हामीले व्याख्या गरिएको छ, ती कुराहरूलाई पनि यहाँहरूले, यहाँको सम्पूर्ण पत्रकार साथीहरूले यसलाई देशव्यापी रूपमा यसलाई पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दै, किनभने सुन सम्पत्ति हो, सम्पत्ति कहिले पनि विलासिता हुँदैन। 2074 को देवानी संहितामा 254 नम्बरमा लेखिएको छ, जुन सम्पत्तिको हकमा सुन चाँदीलाई एउटा नगद सरह भनिएको छ र त्यो नगद सरह मध्येमा नि सुन चाँदी र सुन चाँदीबाट बनेका गर गहना, हिरा र बहुमूल्य पत्थरहरू सम्पत्तिको रूपमा लिइएको छ। किनभने त्यो कानुनमा आइसकेको कुरालाई अब यहाँ विलासितामा भनेर भन्न पाइँदैन। यो त हराएर जाने होइन, सिद्धिएर जाने होइन, यो घट्ने होइन, यो हर दिन बढ्ने चिज हो र यो तुरुन्तै क्यास हुने हो, यो सम्पत्ति हो। त्यसरी त मैले 1000को नोट पकेटमा लिएर हिँड्दा नि विलासिता 2% तिर्नु पर्यो, किनभने मैले त 1000 बोकेको छु नि त ठुलो। यो कारणले हामीले यो विलासिता होइन भनेका छौँ। र ठोस आधारहरूको कुरा गर्नुभयो, अघि अध्यक्षज्यूले पनि राख्नुभयो। हामी देशकै कार्यकारी प्रधानमन्त्रीज्यूलाई विश्वास गरेका हौँ। हिजो कार्यविधि निर्देशिका बन्दा हामी जुन 19 दिनको आन्दोलन गऱ्यौँ 2069 सालमा, त्यो बेलामा अघि साथीहरूले कुरा राख्नुभयो कि तपाईँहरू त्यो बेलामा नै आन्दोलनमा चुक्नुभयो, अहिलेसम्म बन्न सकेन भन्दा हामी राज्यसँग त बारम्बार हरेक महिनै यो निर्देशिकाका विषयमा छलफल हुन्छ, तर राज्यले भने जस्तो निर्देशिकामा हामी व्यवसाय गर्न सक्दैनौँ। त्यसैले यो निर्देशिका ढिलो हुँदै गएको छ। आशा गरौँ अहिले प्रधानमन्त्रीज्यूले चाहिँ नि एक हप्तामा लिएर आउनुहोस्, म बनाइदिन्छु भन्नुभएको छ। अब यो चाहिँ नि कति विश्वास गर्ने नगर्ने यो एक महिनामै थाहा हुनसक्छ। हामी ड्राफ्ट लिएर जाँदैछौँ। त्यसैले प्रधानमन्त्रीज्यूको अनुरोधमा नै हामीले यो आन्दोलन स्थगित गरेका हौँ। यसका ठोस आधार भनेका कति कानुनी कुराहरू पनि छन्। कानुनी कुरामा पनि हामीले बुझाएका छौँ राज्यलाई। अहिले पनि हामी भोलि पनि एउटा कानुनी व्यवसायी साथीहरूसँग यो विषयमा हामी यो जुन नगद सरह र सम्पत्ति भनिएको छ यसका विषयमा पनि हामी भोलि छलफल गर्दैछौँ। त्यस कारणले यो सुनको र हामी आन्दोलनका ठोस कारणहरू यी हुन्। र 1 गतेदेखि जुन आन्दोलन तपाईँहरू के के घोषणा गर्दै हुनुहुन्छ भन्ने पनि अलिकति प्रश्न भएन। 1 गते हामीले केन्द्र राजधानी काठमाडौँ केन्द्रित सशक्त आन्दोलनको घोषणा गर्छौँ। त्यसपछि हामीले कर नतिर्ने, विभिन्न सरकारी निकायका कुराहरू, सूचनाहरू, सुनका भाउ ननिकाल्ने, ब्याङ्कबाट सुन नउठाउने लगायतका गर्दै गर्दै हामीले यी व्यवसायहरूमा प्रत्येक जिल्लाहरूमा विरोध सभाहरू गर्ने, सिडिओलाई ज्ञापन पत्र दिने, राज्यमा डेलिगेसनहरू जाने, अनसन के भन्छ धरना बस्ने लगायतका कार्यक्रमहरू हामीले एउटा सङ्घर्ष जुन संयुक्त सङ्घर्ष समिति हाम्रो बन्छ त्यो समितिले तयार गर्छ। यसका सबै आन्दोलनका व्यवस्थापनदेखि लिएर कहाँ कुन बेला कस्तो खालको आन्दोलन गर्ने भन्ने कुरा त्यसले तय गर्नेछ। त्यस्तै गरी अघि सुन सिफारिस 3टा संस्थाले गर्छ भन्नुभयो, यो 3टाले होइन, हाम्रो अहिले 5वटा संस्थाले गरेका छन्। त्यो 5वटा संस्था मध्येमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ 1, रत्न आभूषण महासङ्घ 2, हस्तकला महासङ्घ 3, कला व्यवसायी सङ्घ 4 र रत्न आभूषण सङ्घ 5वटा छन्। र 68को कार्यविधिमा त अर्को नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्र भन्ने पनि छ। अहिले त्यो विवादले गर्दा, यो हाम्रो मुद्दाले गर्दा महासङ्घले त्यो संस्था चाहिँ नि अहिले जीवित रहे पनि त्यहाँ सदस्य छैनन् भनेपछि उसको सिफारिस चाहिँ नि रोकिएको पनि म यहाँ जानकारी गराउँछु। र यो महासङ्घ एकता नहुनुका कारणहरू अथवा भए के हुन्छ र तपाईँहरू महासङ्घभित्र एकता नभएको देखियो भन्ने कुराहरू उठाउनु भयो। महासङ्घमा हामी सधैँ एकताबद्ध छौँ, महासङ्घभित्रका व्यवसायीहरू एकताबद्ध छन्। हामी दुईवटा महासङ्घ भयो भने हामी हरेक समस्यासँग लड्दाखेरि, जसरी आज यहाँहरू समक्ष हामीले एउटा प्रेस मिटको दिएका छौँ, त्यसमा पनि हाम्रो दुईवटा लोगो देख्नुभएको छ, यो ब्यानरमा पनि हाम्रो दुईवटा लोगो छन्। हामी जुनसुकै मन्त्रालयमा जाँदा पनि यही दुईवटा लोगो गरेर संयुक्त रूपमा दिन्छौँ र हामी यो सुनचाँदीसित मात्रै जोडिएको यो दुईटा मात्रै महासङ्घ हो। हस्तकला महासङ्घ हामीभन्दा फरक भएको हुनाले उहाँहरूलाई यो केसमा, अहिलेको यो केसमा हामीले नलिएका हौँ, नत्र भने उहाँहरूको पनि हामीसित ऐक्यबद्धता छ। बाँकी अरू कुराहरूमा सरकारमा जाँदा हामी तिनवटै लोगो प्रयोग गरेर एकताबद्ध एकदमै हामी कार्यगत एकतामै छौँ र यहाँहरूको जुन चिन्तन र सुझावलाई पनि हामी लिएका छौँ। महासङ्घ एकता हुन सक्छ, यो दुईटा महासङ्घ एकता हुन सक्छ, तर हस्तकला महासङ्घसँग हाम्रो एकता हुन सक्दैन, किनभने त्यो सुन चाँदीको जलप गरेर मूर्ति बनाएर मूर्तिहरू र हस्तकलाका विभिन्न सामान बनाउनु हजारौँ सामान बन्छन् त्यसमा भने हाम्रो भनेको जम्मा सुन र चाँदी होइन, हिरा बहुमूल्य जडित जो बहुमूल्य रत्न पत्थरहरू जोडेर बनाउने गरगहनाको कारोबार गर्ने यो दुईवटा महासङ्घ भएको हुनाले यो दुईवटा महासङ्घहरू एकताबद्ध हुनका लागि पनि यहाँहरूसँग हामीले भित्री कुरा पनि केही कुराहरू गर्नुपर्ने हुन्छ। किन पत्रकारज्यूहरूले राखेको जिज्ञासामा दुईवटा महासङ्घ एकता हुँदैछन्, हुने कुरा त गरे है अध्यक्षज्यूले भन्नुभन्दा पनि यो नभइराखेको कारण के रहेछ भन्ने कुरा म आज यहाँहरूलाई प्रश्न पनि पार्छु। हामी यो दुईवटा महासङ्घ तुरुन्तै एक हुनुपर्छ भनेर यो आवाज उठेको वर्षौँ भयो। त्यो आवाज विशेष गरेर यही लाइनले उठाइरहेछौँ र आम व्यवसायीहरूले उठाएका छन्। तर यहाँ व्यावसायिक एकता त भयङ्कर राम्रो छ, तर पाउने जुन सुविधा ल्याइएको छ सरकारबाट, त्यो सुविधामा अलिकति हामीहरू एकता छैन। त्यो कारणले गर्दाखेरि जस्तै यही सुन सिफारिस जब महासङ्घ एउटा हुन्छ भने यो महासङ्घभित्रका संस्थाहरू नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र नेपाल रत्न आभूषण महासङ्घभित्रका दुईवटा संस्था छन्, जुन नेपाल सुनचाँदी व्यवसायी महासङ्घभित्रका संस्था कसैले पनि सिफारिस गर्दैन, तर रत्न आभूषण महासङ्घमा एउटा कला व्यवसाय पनि उहाँहरूको जिल्ला सङ्घ सदस्य हो भने अर्को रत्न आभूषण सङ्घ पनि उहाँको जिल्ला सदस्य हो। अब हामी महासङ्घ एक भएपछि त ए वान डोर प्रणालीबाट सुनको सिफारिस हुनु पऱ्यो नि, त्यो पारदर्शिता हुनु पऱ्यो नि त। तर हामी चाहिँ नि अब एक ठाउँमा महासङ्घहरू हुने तर सिफारिसहरू जिल्ला सङ्घले गर्दा यो चाहिँ पारदर्शी हुन सक्दैन र महासङ्घको गरिमामा पनि आँच आउँछ भन्ने कारणले पनि यो कुराहरू हुन सकेको छैन। तर अहिले छलफल चलेको छ, छलफल अध्यक्षज्यूले पनि चलाउनु भएको छ ताकि जिल्ला सङ्घहरूले महासङ्घलाई नै यो जिम्मा दिने र दुईवटा महासङ्घ एक हुने भन्ने छ। यहाँहरूको सुझावलाई पनि हामीले एकदम धन्यवाद दिन चाहन्छौँ। कमसेकम तपाईँहरूले सुन चाँदी व्यवसायको चिन्तन गर्नुभएको रहेछ, चिन्ता गर्नुभएको रहेछ कि हामी यी फुटेका भएर यिनीहरू एकदम बिग्रे, यिनको व्यवसाय बिगारे भन्ने जुन चिन्ता गरिदिनु भयो त्यसका लागि म धन्यवाद दिन्छु। र सरकारसँग सम्बन्ध बिगार्नु भयो अध्यक्षहरूले भन्नुभयो, जुन हाम्रो आदरणीय मित्रले, सरकार हाम्रो अभिभावक, अभिभावकसित सम्बन्ध बिगार्ने भन्ने सम्बन्धै हुँदैन र सरकारसँग हामीले सम्बन्ध बिगारेको भए त अहिले यो आन्दोलन फिर्ता लिएर हामी बस्ने नै थिएनौँ। सरकारसँग त हाम्रो सम्बन्ध राम्रो छ, सरकारलाई हामीले विश्वास गर्छौँ। किनभने अघि एकजना साथीले राख्नुभयो एकचोटि बजेटमा आएपछि त्यो खासै अहिलेसम्म मैले थाहा पाएको छैन भन्नुभयो होइन। सुनको भन्सार 20% बनाउँदाखेरि नेपाल सुनचाँदी व्यवसाय महासङ्घकै पहलमा, दुवै महासङ्घको पहलमा हामीले 10%मा झार्यौँ त, 10%मा लिएर आइयो नि त। त्यसैले सरकारले ल्याएका कुरामा नकारात्मक भएर हामी आक्रोशमा आएर देशभरि यत्रो 25,000 व्यवसायको नेतृत्व गर्ने मान्छेहरू एक दुईजना व्यवसायहरू आत्तिएर डराएर सडकमा गयो भन्दैमा महासङ्घ अहिले उर्लेर आन्दोलन गर्न आवश्यक छैन, सरकारको हामी विश्वास गर्नुपर्छ भनेर भेटवार्तामै हामी व्यस्त भयौँ र प्रधानमन्त्रीज्यूको जुन कुरालाई लिएर हामी आशावादी पनि छौँ है। फेरि हिजो पनि प्रधानमन्त्रीज्यूले गरिदिनु भयो, भन्सार घटाइदिनु भयो, सबै काम त्यहीँबाट भएका छन् भने यो पनि होला भन्नेमा हामी आशावादी छौँ। भएन भने हामी एक गतेदेखि लाग्छौँ। यो विलासिता कर हट्दै हट्दैन भन्ने कुरा जुन भयो अघि एकजनाले राख्नुभयो, त्यो ठाउँसम्म नै हामी पुगेर छलफल गऱ्यौँ भन्नुभयो। विलासिता कर हट्दैन कि भन्नेमा हामी पनि छौँ त्यो कुरामा, तर हामी कुनै हालतले पनि खारेज गर्छौँ भनेको छौँ। तर कुनै हालत भन्दा पनि अन्तिम बिन्दु भनेको त एउटा टेबलमा बसेपछि केही न केही हामीले छोड्नुपर्ने पनि अवस्था हुनसक्छ वार्तामा बस्दा। यदि त्यो हो भने B2C मा मात्रै यो 2% लागू हुनुपर्छ जस्तो मलाई लाग्छ। राज्यले ट्याक्सै उठाउन खोजेको हो भने यो विलासिता भन्ने शब्द हटाएर बिक्रीको हिसाबमा के भन्छ त्यसलाई, बिक्रीको उसमा होइन, सेल ट्याक्सको रूपमा 2% सिर्फ व्यवसायीले सिधै गहना बेच्दाखेरि मात्रै लागू गर्न सक्छ। तर हामी त्यो पक्षमा फेरि अहिले होइन, हामीलाई त खारेजै हो अहिलेको माग, हाम्रो आन्दोलन पनि। यो सरकार अब यो विषयमा त हामीभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ है। अहिलेसम्म सयौँ किलो टन टन सुन आएको छ। नेपालमा कुन चाहिँ नि सुन चाँदी व्यवसायीलाई पक्रेर भित्र राखेको छ, अनुसन्धान गरेको छ, अहिलेसम्म भेटाउनु भएको छ? कहीँ कतै पोलिदिएका भरमा परे होला नि एकाध व्यक्तिहरू, तर होइन भने त यहाँहरूले देख्नु भएको छ सुन जति ल्याउने त कोही सभामुख हुनुहुन्छ, कोही ठुलै सरकार चलाउने चाहिँ हुनुहुन्छ। कुन चाहिँ नि तपाईँ हामीले अन्दाज गरौँ न, नेपालीहरू तिनवटा जाति छन् जसले आफ्नो पुर्ख्यौली पेसामा आएका थिए, विश्वकर्मा, नेवार समुदाय र मधेसमा बस्ने सोनार, सराफ, शाह समुदायहरू। यिनीहरू जन्मजात सुनको काम गर्दै आए। आफ्नो पेसालाई, पुर्ख्यौली पेसालाई तपाईँ हामी सबैलाई थाहा छ, बालीगरे हुँदै झोलामा बोक्दै हिँड्दै हिँड्दै आएर अहिले ट्याक्स तिर्ने भएर अहिले त भ्याटसम्म सरकारले लाउने। म पुगेको यो पेसामा को चाहिँ नि देख्नुहुन्छ यो उपस्थित? हामी देशभरि तपाईँहरू घुम्दा त्यस्ता सुन व्यवसाय को होला नि जसले किलो किलो होइन टन टन लिएर तस्कर गर्ने। यहाँ तस्कर गर्ने गिरोह अर्कै छन् जसलाई लुकाएर छुपाएर पर्दा पछाडि राखेर अनि हामी व्यवसायीहरूलाई टुक्रा टुक्रा त्यो पर्दा पछाडिबाट झिकेर लिएर 1 तोला 2 तोला 3 तोला दिएर अनि हामीमाथि सरकारको हेर्नु नजर यी तस्कर हुन् भनेर लगाइएको छ। यी कुराहरू पनि यहाँहरूले अलिकति जोरदार रूपले उठाइदिनु होला भन्दै मेरो विचारमा लाग्छ। ऐन त हामीसित ड्राफ्ट 2073 सालदेखि छ। हरेक दिन अब त्यो बुझाउनलाई हामीले एउटा चिज अहिलेको समय सापेक्षमा जुन ब्याङ्कमा हुने झन्झट र सदियौँदेखि सुन पसलले राख्दै आएको जुन बन्दगी कारोबार छ र ऐनमा व्यक्तिले व्यक्ति टु बन्दगी राख्न पाउँछ नि त, त्यो पनि अहिले समावेश गर्नुपर्छ भनेर हाम्रो लेख्दैछौँ। टिम रेडी छ, 7 दिनमै हामी लगेर बुझाउँछौँ। त्यो बुझाइसकेपछि पनि सायद हामीले पत्रकार सम्मेलन गर्न सक्छौँ, किनभने यो हाम्रो ठोस आधार हो। फेरि पनि हामीले बुझायौँ तर बन्न चाहिँ बनेको छैन भन्नका लागि पनि त्यो गर्न सक्छौँ भन्दै मेरो विचारमा यहाँहरू सबैको जिज्ञासाहरू हामीले पुरा गऱ्यौँ जस्तो लाग्छ। हामीले नचाहेको होइन, ब्याङ्कमा 68 सालको कार्यविधिमा 100 र 200 500 ग्राम भन्ने छ। हामीले बारम्बार त्यहाँ तपाईँको लगभग हेर्ने हो भने 10 चोटिसम्म यति खात होला राष्ट्र ब्याङ्कमा हामीले बुझाएका पत्र। हामीले त ती पनि अझ राष्ट्र ब्याङ्कको कार्यविधिमा लेखेका लगभग 9-10 वटा सहरहरूमा पनि त्यहीँबाट सुन दिनुपर्छ भनेका छौँ। तर 100 ग्रामको सुन एकचोटि ल्याएको हो नेपालमा सेन्चुरी ब्याङ्कले, त्यो ल्याउँदाखेरि यो सोभिनियर पिस भनेर तोलामा 300 रुपियाँ महँगो पर्यो। र अहिले पनि हामी एक महिना अगाडि ब्याङ्कर्समा गएर कुरा गर्दा यो 100 ग्राम हामी ल्याउँछौँ तर सुनको मूल्यमा 200 देखि 300 रुपियाँ बढी पर्छ भन्ने कुरा भएको छ। यसको विषयमा हामी छलफल गर्दैछौँ।